बानी।
नहीं ना बारी हम बाबू हम बनाए हम ना तोरे चलो बाहर ना मचाओ हमको बाहर काम होई गया।
पंडित बोला वो बतिया ना है।
हेलो साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचमा आजको म प्रशिक्षक मोहन मिश्रा शिक्षा अधिकृत यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले चाहिँ क्रमशः पछाडिबाट है युनिट 14, 13, 12 पढाउँदै आज हामी चाहिँ युनिट 11 सुरु गर्छौँ है। किन भन्दाखेरि हामी चाहिँ हिजो नै युनिट 12 को च्याप्टर 5 होइन घटना स्टडी बारेमा पढाएको थियौँ, घटना महत्व अध्ययनको बारेमा होइन। त्यो घटना अध्ययन भइसकेपछि हाम्रो चाहिँ सबै सकियो। अब युनिट 12 को चाहिँ मात्र च्याप्टर आज हामी चाहिँ युनिट 11 को च्याप्टर 1 पढ्नेछौँ। युनिट 11 चाहिँ हाम्रो विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित रहेको छ, जहाँ हामी चाहिँ युनिट 11 को च्याप्टर 1 पढ्नेछौँ, मूल्यांकनको अवधारणा, उद्देश्य र महत्त्वको बारेमा है। अर्थात् मूल्याङ्कन भनेको के हो यसको परिचय बुझ्ने, त्यसपछि हामीले यसको कन्सेप्ट बुझिसकेपछि हामीले यसको उद्देश्य के हुन्छ, के उद्देश्य राखेर चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ त्यो उद्देश्यहरूको बारेमा, र यो चाहिँ किन महत्त्व यसको छ, किन यो महत्त्वपूर्ण छ, यो मूल्याङ्कन हामी चाहिँ महत्त्वको बारेमा पनि पढ्नेछौँ। त्यस कारणले गर्दा सबैजना राम्रोसँग ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। साथसाथै सबैजना मुख्य मुद्दाहरू टिपोट गर्दै गर्नुहोला, कपी पेन लिएर बस्नुहोला है त। ल साथीहरू, हामी चाहिँ धेरै अबेला नगरी हामी अब क्लास सुरु गर्नेछौँ। साथीहरू, हामी चाहिँ योभन्दा अघि पनि पढिसकेका छौँ विद्यार्थी मूल्याङ्कनको सम्बन्धी कुराहरू केही थुप्रै जना होइन। आज हामीले चाहिँ मूल्याङ्कनको पहिला हामी कन्सेप्ट बुझ्छौँ, के हो त मूल्याङ्कन। साथीहरू, विद्यार्थी मूल्याङ्कन भनेको के हो त? हामीले परीक्षा लिनु होइन। शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीले सिकेका ज्ञान, सिप, दृष्टिकोण र व्यवहारको मापन, विश्लेषण र व्याख्या गर्ने प्रक्रिया हो मूल्याङ्कन है। विद्यार्थीले चाहिँ कतिको उसभित्र चाहिँ ज्ञान, सिप, दृष्टि चाहिँ प्रगति भएको छ वा परिवर्तन भएको छ, त्यही व्यवहारको आधारमा गरिने मापन, विश्लेषण र व्याख्या गर्ने प्रक्रियाले चाहिँ हामीले मूल्याङ्कन भन्ने गर्छौँ। साथीहरू, मूल्याङ्कन चाहिँ हाम्रो लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ, अवलोकन पनि हुन्छ है। हामी चाहिँ क्रमशः रूपमा यसको बारेमा बुझ्नेछौँ, जहाँ चाहिँ हामीले साथीहरू यो चाहिँ शिक्षणको अन्तिम वा बिचको चरणमा गरिन्छ। के त? मूल्याङ्कन, जसले विद्यार्थीको सिकाइ उपलब्धि, कमजोरी तथा सुधारका क्षेत्र पत्ता लगाउँछ है। कसले भन्दाखेरि मूल्याङ्कनले। मूल्याङ्कन चाहिँ शिक्षणको है अर्थात् टिचिङ गर्ने बेलामा चाहिँ हामीले कि त अन्तिममा गर्ने गर्छौँ कि त बिचमा गर्ने गर्छौँ है। यसले के हुन्छ त? विद्यार्थीको सिकाइ कतिको चाहिँ सिकाइ उपलब्धि भएको छ कि कति चाहिँ तिनीहरू कमजोर छन् वा के सुधार भएको छ, ती सुधार गर्ने क्षेत्रहरूमा चाहिँ पत्ता लगाउनको लागि हामीले चाहिँ के गर्न पर्यो साथीहरू? मूल्याङ्कनको प्रयोग गर्नु पर्यो। साथीहरू, विद्यार्थी मूल्याङ्कन चाहिँ सिकाइको विभिन्न चरणमा गर्न सकिन्छ। अब कुन कुन चरणमा हुन्छ भन्दाखेरि जस अन्तर्गत चाहिँ हाम्रो पहिलो चरण रहेको छ सुरुमा, दोस्रो रहेको छ बिचमा र तेस्रो रहेको छ हाम्रो अन्त्यमा है। अर्थात् हामी चाहिँ सिकाइको तीन चरणमा चाहिँ हामीले यसको भ्यालुएसन गर्न सक्छौँ है। सिकाइको हामी चाहिँ तीन चरणमा यसको मूल्याङ्कन गर्न सक्छौँ। सुरुमा, सिकाइको बिचमा र सिकाइको चाहिँ अन्त्यमा, अर्थात् अन्त्यमा है। साथीहरू, सुषमाले भन्नुभएको छ डिएफएस, भेरी गुड। यसको मतलब तपाईँ चाहिँ अलिकति स्मार्ट स्टुडेन्ट हुनुहुन्छ, किन भन्दाखेरि तपाईँ सम्झिनुभयो डिएफएस फर्मुला। यो डिएफएस के हो त? हाम्रो डायग्नोस्टिक, फर्मेटिभ, समेटिभ तिनवटा हुन्छ हाम्रो भ्यालुएसनहरू। यहाँ हेर्नु सबैले, तीन चरणमा चाहिँ सिकाइको मूल्याङ्कन गर्ने गरिन्छ, सुरुमा, बिचमा, अन्त्यमा। र साथीहरू यसको चाहिँ म एकदमै सर्टकट फर्मुला वाइज नै यसो राखेको छु, डिएफएस भनेर हेर्नुहोस्। अब तपाईँहरू चाहिँ मानव एबिसिडीको होइन अल्फाबेटहरू एबिसिडी पढ्नुहुन्छ भने डिएफएस तिनवटा सम्झिनुहोस्। त्यसपछि तपाईँहरूले चाहिँ सम्झिनु होला डी सुरुमा आउँछ कि एफ सुरुमा आउँछ कि एस सुरुमा। हेर्नुहोस् त, डी सुरुमा आउँछ नि, डी सुरु आउँछ भने साथीहरू के बुझ्नुहोस्, डायग्नोस्टिक चाहिँ सुरुमा गरिन्छ। अब एफ रहेको छ हाम्रो फर्मेटिभ, यो चाहिँ कब आउँछ? बिचमा आउँछ नि, डिएफएस बिचमा होइन, बिचमा आएपछि के बुझ्नुहोस्, फर्मेटिभ चाहिँ सिकाइको बिचमा गरिन्छ। अन्त्यमा रहेको छ हाम्रो समेटिभ, के बुझ्नुहोस्, समेटिभ चाहिँ हाम्रो सिकाइको अन्तिम चरणमा गरिने मूल्याङ्कन हो। साथीहरू तपाईँ कन्फ्युज भएर नबस्नु होला। डायग्नोस्टिकको चाहिँ अर्को नाम पनि रहेको छ प्री एसेसमेन्ट है, र फर्मेटिभको चाहिँ अर्को नाम रहेको छ कन्टिन्युअस, जसलाई निरन्तर मूल्याङ्कन पनि भनिन्छ है। कतिजना कन्फ्युज भइहाल्नुहुन्छ, क्वेसन तपाईँलाई सोधिदिन्छ निरन्तर मूल्याङ्कनको बारेमा अनि भन्नुहुन्छ निरन्तर मूल्याङ्कन सरले पढाउनु भएको थियो त, बिर्सिहाल्नुहुन्छ कतिजना त। साथीहरू निरन्तर मूल्याङ्कन हाम्रो फर्मेटिभ भनेको चाहिँ एउटै कुरा हो है। अब यसको उद्देश्य के रहेको छ भन्दाखेरि डायग्नोस्टिकको उद्देश्य के हो त? हाम्रो प्रारम्भिक स्तर थाहा पाउनु, अर्थात् किन भन्दाखेरि यो चाहिँ सिकाइको सुरुमा गरिन्छ। सुरुमा गरिन्छ भने यो किन गरिन्छ त? विद्यार्थी चाहिँ सुरुमा कतिको त्यो सिकेको छ, कुन लेभलमा छ, त्यो त्यसको चाहिँ स्तर चाहिँ थाहा पाउन लागि चाहिँ यसको उद्देश्य रहेको छ। यसको हामीले इक्जाम्पल हेऱ्यौँ भने प्री टेस्ट, छलफल, जस्तो इन्ट्रान्स इक्जाम हुन्छ नि, मा तपाईँ चाहिँ कहीँ जानुभयो भर्ना गर्नको लागि इन्ट्रान्स इक्जाम लिन्छ नि, त्यो इन्ट्रान्स इक्जाम चाहिँ हाम्रो कहाँ पर्छ त? डायग्नोस्टिकभित्र नै पर्छ। त्यो किन लिन्छ भन्दाखेरि तपाईँ चाहिँ कतिको काबिल हुनुहुन्छ, तपाईँभित्र चाहिँ कतिको क्षमता रहेको छ, त्यो स्तर चाहिँ पत्ता लाग्छ त्यसबाट है। अर्को रहेको छ हाम्रो फर्मेटिभ अर्थात् कन्टिन्युअस। यसको उद्देश्य के रहेको छ भन्दाखेरि प्रगति, सुधार र फिडब्याक। तपाईँ चाहिँ सिकाइको क्रममा पहिलाभन्दा अहिले कतिको चाहिँ तपाईँ वृद्धि गर्नुभएको छ वा कतिको सिकाइ आर्जन गर्नुभएको छ, के तपाईँभन्दा सुधार भएको छ, ती प्रगति भएको सुधारलाई मापन गर्नका लागि फर्मेटिभ वा कन्टिन्युअस भ्यालुएसन नै गर्ने गरिन्छ। यसको हामीले इक्जाम्पल हेर्ने हो भने मौखिक प्रश्नहरू, गृह कार्य, यो सबै के पर्छन् त हाम्रो फर्मेटिभ अन्तर्गत पर्छ। त्यसै गरी हामी चाहिँ अन्तिममा हेर्ने समेटिभ। यसको उद्देश्य के रहेको छ भन्दाखेरि अन्तिम उपलब्धि मापन गर्ने। जस्तै तपाईँहरूले एक वर्ष पढ्नुभयो भने लास्टमा तपाईँले कतिको सिक्नु भएको छ, अन्तिममा चाहिँ तपाईँले हासिल गरेको वा एचिभमेन्ट चाहिँ मापन गर्नका लागि समेटिभ चाहिँ भ्यालुएसन गर्ने गरिन्छ। जस्तै कि वार्षिक परीक्षा भयो, अन्तिम प्रोजेक्ट भयो, सबै के हुन्छ हाम्रो समेटिभभित्र पर्ने मूल्याङ्कनहरू हुन्। अब साथीहरू रहेको छ हाम्रो निरन्तर मूल्याङ्कन, जहाँ निरन्तर मूल्याङ्कनको चाहिँ फाइदा के रहेको छ, विद्यार्थीको प्रगति निरन्तर पत्ता लगाउँछ। किन भन्दाखेरि यो चाहिँ निरन्तर रूपमा गरिने मूल्याङ्कन हो। अर्को रहेको छ विद्यार्थी मूल्याङ्कनले ठोस प्रमाणको आधारमा पदोन्नति दिन सहयोग पुर्याउँछ। जस्तै कि मानव कुनै एउटा विद्यार्थी एक क्लासमा पढिआएको छ, त्यो पास भयो, त्यो कहाँ जान्छ त दुई क्लासमा जान्छ भनेपछि त्यसको चाहिँ पदोन्नति भयो है, जुन चाहिँ ठोस प्रमाणको आधारमा मात्र गर्ने गरिन्छ। अर्को रहेको छ नर्म रेफरेन्स्ड मूल्याङ्कन। यो चाहिँ सबैलाई एउटै मापदण्डमा तुलना गर्ने मूल्याङ्कन हो। जस्तै कि म चाहिँ क्लास 12मा विद्यार्थीहरू पढिरहेका छन्, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लियो, मूल्याङ्कन गर्यो। अब त्यो मूल्याङ्कन चाहिँ के हुन्छ भन्दाखेरि एकै किसिमको प्रश्नहरू देशभरि हुन्छन्, एकै टाइममा चाहिँ त्यो परीक्षाहरू सञ्चालन गरिन्छ भने त्यो चाहिँ यहाँ जस्तै हामी के भनिन्छ त नर्म रेफरेन्स अन्तर्गत बुझ्छन्। अर्थात् सबैलाई चाहिँ एउटै मापदण्डमा तुलना गर्ने भनेपछि एक ठाउँको क्वेसन पेपर हरेक ठाउँमा त्यही नै क्वेसन पेपर हुन्छ, त्यही समयमै हुनुहुन्छ, त्यही डेटमै इक्जाम हुन्छ, त्यत्तिकै फुल मार्क हुन्छ, त्यत्तिकै पास मार्क हुन्छ भने त्यस्तोलाई चाहिँ हामी नर्म रेस्पोन्स भनेर मूल्याङ्कन चाहिँ हामीले बुझ्ने गर्छौँ। अर्को रहेको छ विद्यार्थी मूल्यांकन। विद्यार्थीको सिकाइ स्तर पत्ता लगाउन र सुधार गर्नका लागि निकै नै आवश्यक मूल्याङ्कन हो अथवा परीक्षा हो। मूल्याङ्कनको क्रममा विद्यार्थीको व्यक्तिगत प्रगति पक्षलाई के गरिन्छ त प्राथमिकता दिनुपर्छ। त्यो चाहिँ कतिको चाहिँ यसको व्यक्तिगत व्यवहार प्रगति भएको हो कि होइन, त्यसमा विशेष ख्याल गर्ने गरिन्छ है। अब रहेको छ हाम्रो केही मुख्य विशेषताहरू। केही मुख्य विशेषता रहेका छन् हाम्रो मूल्याङ्कनको, जस अन्तर्गत पहिलो मूल्याङ्कनको उद्देश्य सरी विशेषता रहेको छ हाम्रो योजनाबद्ध र उद्देश्यपूर्ण प्रक्रिया, गुणात्मक र परिमाणात्मक दुवै विधिमा प्रयोग हुन्छ। अब गुणात्मक र परिमाणात्मक कसरी प्रयोग हुन्छ भन्दाखेरि यस्तै मानव तपाईँहरू चाहिँ गुणमा तपाईँको बानीमा केही विकास भएको छ भने त्यो तपाईँको चाहिँ गुणात्मक हुन्छ भने परिमाणात्मक भनेको के हुन्छ त तपाईँको नम्बरहरू के, जस्तै तपाईँहरूले चाहिँ वार्षिक परीक्षामा कतिको नम्बर लाउनु भयो, कतिको अङ्क लाउनु भयो, त्यस्ता कुराहरू चाहिँ परिमाणात्मकभित्र पर्दछन् है। अर्को दोस्रो छ विद्यार्थीको सिकाइ स्तरको मापन सरी प्रमाण प्रदान गर्ने। जस्तै तपाईँ अन्तिममा फेल पास हुनुहुन्छ नि त, त्यस्तै प्रमाणपत्र प्रदान गर्नको लागि यसको विशेषता रहेको छ। अब रहेको छ हाम्रो उद्देश्यहरू। उद्देश्यमा चाहिँ साथीहरू पहिलो रहेको छ सिकाइ उपलब्धि पत्ता लगाउनको लागि मूल्याङ्कन गर्ने गरिन्छ। दोस्रो रहेको छ सुधारका अवसर दिने। तेस्रो रहेको छ शिक्षणको प्रभावकारिता जाँच्ने। चौथो रहेको छ अगाडि बढ्ने निर्णय लिन सहयोग गर्ने र पाँचौँ रहेको छ प्रेरणा प्रदान गर्ने। छैटौँ रहेको छ शैक्षिक योजना सुधार गर्ने। अहिले चाहिँ हामी फास्टै जान्छौँ किन भन्दाखेरि हामी चाहिँ त्यत्तिकै टाइमहरू हाम्रो डिले भएको छ, तर पिडिएफ पाउनुहुन्छ त्यहाँबाट पढ्नु होला है। यति हाम्रो के हो त उद्देश्यहरू हुन् मूल्याङ्कनको। यी उद्देश्य चाहिँ का आधारमा चाहिँ हामी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब रहेको छ यसको केही महत्त्वहरू है, मूल्याङ्कन गर्नुको केही महत्त्वहरू, जस अन्तर्गत पहिलो रहेको छ व्यक्तिगत प्रगति मापन गर्नका लागि, निष्पक्ष निर्णय लिनका लागि, यस्तै को फेल छ को पास छ त्यो चाहिँ निष्पक्ष रूपमा पारदर्शीको लागि चाहिँ यसको महत्त्व रहेको छ। अर्को रहेको छ गुणस्तरीय शिक्षा सुनिश्चित गर्न। अर्को रहेको छ हाम्रो महत्त्वमा शिक्षक विद्यार्थी सम्बन्ध सुधार गर्नका लागि, नीति निर्माणमा सहयोग गर्नको लागि चाहिँ यसको महत्त्व रहेका छन्। सबैले पिडिएफ पाउनुहुन्छ, त्यहाँबाट पढ्नुहोला सबैजना। यदि 5पल्ट 4पल्ट पढ्नुहुन्छ भने पिडिएफ पक्का तपाईँ बुझिहाल्नुहुन्छ र तपाईँलाई याद पनि भइहाल्छ है साथीहरू। अब हामी चाहिँ अभ्यासतिर लाग्छौँ, किन भन्दाखेरि साथीहरू हाम्रो फेरि अर्को क्लास रहेको छ। तर क्लास चाहिँ म सरहरूलाई 5:40मा राख्न भनेको थिएँ, तर उहाँहरू चाहिँ मान्नु भएन। होइन, विद्यार्थीहरू चाहिँ 6 बजे बनाए, 6 बजे बनाए भनेर त्यस कारणले गर्दा मेरो क्लास हल्का उता लेट गए त सार्नु भएको कारणले गर्दा अलिकति क्लास फास्ट नै जान्छ है। सबैजना पिडिएफ पाउनुहुन्छ, आत्तिनु पर्दैन, पिडिएफ पढ्नु राम्रोसँग ध्यान दिनु होला। यो चाहिँ हामी पहिला पहिला पढेकै कुरा होइन साथीहरू, पहिला हामी चाहिँ पढेकै कुराहरू हो, नपढेको त होइन के अरे। ल साथीहरू अब चाहिँ हामी अभ्यास गर्छौँ। सबैजना अभ्यासको लागि रेडी बस्नुहोस्। आजको यस क्लासको सबभन्दा पहिलो प्रश्न रहेको छ, सबैले ध्यान दिएर हेर्नुहोला र आफ्नो एन्सर भर्ने प्रयास अवश्य गर्नुहोला है त। ल आजको यस कक्षाको पहिलो प्रश्नको छ विद्यार्थी मूल्याङ्कन भन्नाले के बुझिन्छ? जहाँ सङ्गीता हर्मेल प्रिया सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, अनिसा पनि, कविता पनि, खुसबु, हेमन्ता साथीहरूको चाहिँ अप्सन बी आएको छ र साथीहरू सबैजनाको बी नै आएको छ, बी नै राइट अप्सन रहेको छ। सबैलाई सफलताको शुभकामना छ, यस्तै निरन्तर तयारी गर्दै गर्नुहोला। प्रश्न नम्बर 1 को चाहिँ राइट अप्सन चाहिँ हाम्रो ख नै हुन्छ। त्यसपछि प्रश्न नम्बर 2 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो? हामीले अघि क्लासको बेला पढेकै थियौँ होइन, जहाँ साथीहरूले चाहिँ हाम्रो बी भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ साथीहरूले, र राइट अप्सन चाहिँ साथीहरू बी नै हो। सिकाइको स्तर पत्ता लगाउनु चाहिँ यसको मुख्य उद्देश्य हो मूल्याङ्कनको। त्यसपछि प्रश्न नम्बर 3 रहेको छ, मूल्याङ्कनको प्रक्रियामा के के मापन गरिन्छ? यो महत्त्वपूर्ण क्वेसन रहेको छ, टिपोट अवश्य गर्नुहोला। जहाँ चाहिँ सङ्गीता हर्मेल, प्रिया, निपु मण्डल अनि आरती, इन्दिरा, रिमा चाहिँ सबभन्दा पहिला भन्नुभएको छ। उहाँले साथसाथै बाँकी अब सबै साथीको पनि अप्सन सी आएको छ र राइट अप्सन सी नै हो। ज्ञान, सिप, दृष्टिको यो तिनटाको चाहिँ मापन गर्ने गरिन्छ है। त्यसपछि प्रश्न नम्बर 4 रहेको छ, विद्यार्थी मूल्यांकन कहिले गर्न सकिन्छ? कुन बेलामा गरिन्छ साथीहरू? कुन बेलामा गरिन्छ भन्नुहोस् त साथीहरू, भन्नुहोस्। सिकाइ प्रक्रियाको सुरुवातमा मात्र हो? होइन, सिकाइको विभिन्न चरणमा गर्ने गरिन्छ। साथीहरूले कोही बी भन्नुभएको छ, कोही सी भन्नुभएको छ, तर साथीहरू राइट अप्सन चाहिँ हाम्रो सी हो। किन भन्दाखेरि क्वेसन हाम्रो पोजिटिभ छ र क्वेसनमा चाहिँ हाम्रो पोजिटिभ है, अप्सन पनि पोजिटिभ नै हुन्छ। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, अप्सन क भनेको छ मात्र, ख पनि भनेको छ मात्र, घ पनि भएको छ मात्र। साथीले म बारम्बार भन्छु, यदि चाहिँ अप्सनमा मात्र भन्छ, केवल भन्छ भने, होइन भन्छ भने के बुझ्नुहोस्, त्यो चाहिँ अप्सन हाम्रो नेगेटिभ छ। र यदि चाहिँ हाम्रो क्वेसन पोजिटिभ फर्ममा छ भने एन्सर पनि हाम्रो के त पोजिटिभमै हुन पर्यो। र अप्सन हाम्रो क, ख, घ चाहिँ नेगेटिभ छन्। किन भन्दाखेरि त्यो अप्सनमा मात्र भनेको छ र हाम्रो चाहिँ सी अर्थात् ग भनेको चाहिँ हाम्रो पोजिटिभ छ, राइट अप्सन त्यही हुन्छ। प्रश्न नम्बर 5 हेर्नुहोला, निरन्तर मूल्याङ्कनको फाइदा के हो? प्रिया सबभन्दा पहिला भन्नुभएको छ, निकै नै स्मार्ट विद्यार्थी हुनुहुन्छ प्रिया गैरे, जहाँ अप्सन बी भन्नुभएको छ र उहाँहरूको साथसाथै बाँकी सबै साथीहरूको पनि अप्सन बी आएको छ र राइट अप्सन बी नै हो। किन भन्दाखेरि प्रश्नमा के भनेको छ, निरन्तर मूल्याङ्कन। निरन्तर मूल्याङ्कन भन्दा के बुझ्नुहोस् कि यो चाहिँ निरन्तर गर्ने गरिन्छ वा विद्यार्थीको प्रगति निरन्तर पत्ता लगाउनको लागि यस्तो मूल्याङ्कन गरिन्छ। कुन मूल्याङ्कन? निरन्तर मूल्याङ्कन। प्रश्न नम्बर 6 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनको एउटा महत्त्व के हो? महत्त्व भन्नु साथीहरू, जहाँ सङ्गीता, प्रिया सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, शिक्षा नीति निर्माणमा सहयोग गर्ने र राइट अप्सन साथीहरू बी नै हो, अर्थात् ख हो है। त्यसै गरी प्रश्न नम्बर 7 हेर्नुहोला, निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ, मूल्याङ्कनको परिणामले कसलाई सुधार गर्न प्रेरित गर्छ? ल साथीहरू, यो पनि प्रश्न चाहिँ हाम्रो पोजिटिभ फर्ममा छ, एन्सर पनि पोजिटिभ नै खोज्नु होला र अप्सन चाहिँ हाम्रो पोजिटिभ साथीहरू सी भन्नुहुन्छ अर्थात् ग भनेर राइट अप्सन चाहिँ ग नै हो। किन भन्दाखेरि अप्सन क मा भनेको छ केवल, ख भनेको छ केवल, घ भनेको छ मात्र। तपाईँले म भन्छु अप्सनमा यदि केवल मात्र हुँदैन भनेको छ भने त्यो अप्सन के हो त? नेगेटिभ अप्सनहरू हुन्। अब प्रश्न नम्बर 8 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनले कुन आधारमा पदोन्नति दिन सहयोग पुर्याउँछ? हामीले अघि नै पनि पढेकै कुरा हो, जहाँ सुषमा, प्रिया, अफ्रिना चाहिँ अप्सन बी भन्नुभएको छ, अनिसा पनि, सन्तोष पनि, तिलक पनि, नवीन पनि र राइट अप्सन साथीहरू हाम्रो चाहिँ बी नै हुन्छ, ठोस प्रमाणको आधारमा पदोन्नति दिन सक्छ। ठिक छ राकेश, रञ्जना। प्रश्न नम्बर 9 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनको एउटा उद्देश्य सुधारात्मक शिक्षण गर्नु हो, यसलाई के भनिन्छ? भन्नु साथीहरू, सुधारात्मक है। एबीमा चुज गर्नु साथीहरू, एबीमा चुज गर्नुहोस्। सुधारात्मक है, अप्सन बी राइट हुन्छ, ए हुँदैन। सरी साथीहरू, ए नै हुन्छ है, अहिले कन्फ्युज भएको हो, ए नै हुन्छ, बी हुँदैन। ए नै हुन्छ है, ए नै हुन्छ, बी हुन्न। किन भनेको डिएफएस है, डिएफएस भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 10 हेर्नुहोला, समेटिभ एसेसमेन्ट प्राय कहिले गरिन्छ? समेटिभ है, सङ्गीता सबभन्दा पहिला भन्नुभएको छ सिकाइको अन्त्यमा र राइट अप्सन चाहिँ ग नै हो, सिकाइको अन्त्यमा। यस भनेको के हुन्छ त? अन्त्य पर्छ डिएफएसमा। र प्रश्न नम्बर 11 हेर्नुहोस्, फर्मेटिभ एसेसमेन्ट कहिले गरिन्छ त्यसो भए? गुड गुड, बी भन्नुभएको छ अर्थात् ख भन्नुभएको छ र राइट अप्सन ख नै हो। सिकाइको बिचमा गर्ने गरिन्छ, डिएफएस भनेको डी भनेको सुरुमा गरिन्छ, या भनेको बिचमा, एस भनेको अन्त्यमा है। प्रश्न 12 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनको परिणामले कुन क्षेत्रको सुधारमा सहयोग पुर्याउँछ? सङ्गीता प्रियार्थी सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, बाँकी साथी पनि अप्सन बी आएको छ र राइट अप्सन साथीहरू बी नै हो, विद्यार्थी व्यवस्थापन, शिक्षण विधि र पाठ्यक्रम। अब प्रश्न नम्बर 13 हेर्नुहोला साथीहरू, मूल्याङ्कनको क्रममा कुन पक्षलाई प्राथमिकता दिनुपर्छ? ल साथीहरू ए भन्दै हुनुहुन्छ, कोहीले बी भन्दैछन्। ल साथीहरू अप्सन चाहिँ हाम्रो ए राइट हुन्छ, बी हुँदैन है।
ए राइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 14 हेर्नु होला, नर्म रेफरेन्स्ड मूल्याङ्कन के हो? अघि नै भने पढाएको बेलामा। ल ठिक छ, निपु, प्रिया, हार्ती अप्सन ए भन्नुभएको छ र राइट अप्सन ए नै हो। सबैलाई एउटै मापदण्डमा तुलना गर्ने, अर्थात् सबैको चाहिँ क्वेसन पेपर सेम हुन्छ, डेट पनि सेम हुन्छ, टाइम पनि सेम हुन्छ। प्रश्न 15 हेर्नुहोला, विद्यार्थी मूल्याङ्कनमा प्रयोग हुने साधन कुन हो? जहाँ सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ अप्सन डी, अरूले बी भने तर राइट अप्सन चाहिँ हाम्रो डी हुन्छ, माथिको सबै। अब प्रश्न 16 हेर्नुहोला, डायग्नोस्टिक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? सङ्गीता, निपु सबभन्दा पहिला भन्नुभएको छ अप्सन ए र राइट अप्सन चाहिँ साथीहरू ए नै हो। सबै पनि अप्सन ए नै आएको छ, विद्यार्थीको त्रुटि पत्ता लगाउन र सुधार्ने। प्रश्न नम्बर 17 हेर्नु त्यसो भए, विद्यार्थी मूल्याङ्कनले शिक्षकलाई के जानकारी दिन्छ? ल साथीहरू।